कतिपय यहाँ रोजगार नभएको नैसर्गिक अधिकार पनि होला, रोजगारीको लागि चाहिँ जानुपर्ने बाध्यतात्मक परिस्थिति पनि होला र जाने क्रममा चाहिँ वैध र अवैध दुईटा तरिकाले चाहिँ गएको कुरा पूर्ववक्ता हाम्रो चाहिँ सचिव साहबले पनि भनिसक्नुभयो र वक्ताहरूले भन्नुभएको छ। एउटा वैध तरिकाले जाने व्यवस्था छ जहाँ चाहिँ नेपाल सरकारले विभिन्न देशहरूको श्रमको लागि चाहिँ सम्झौता गरेको छ। त्यसमा विभिन्न सेवा शर्तहरू हुन्छन्, त्यसले रोजगारीका र अरू विभिन्न सेवा शर्तहरूको चाहिँ व्यवस्था गरेको हुन्छ। र अर्को जहाँ चाहिँ अवैध रूप भनिन्छ त्यहाँ चाहिँ विभिन्न लाभ प्रलोभनहरू देखाएर गैर कानुनी माध्यमबाट त्यो स्थानसम्म पुगेको हामीले पाउँछौँ। यही गैर कानुनी माध्यमबाट जाने प्रक्रियालाई रोक्नको लागि र त्यसलाई चाहिँ व्यवस्थित गराउनको लागि यो जनचेतनामूलक कार्यक्रमको आवश्यकता महसुस भएकोले नेपाल प्रहरीले यो कार्यक्रम चलाउनुपर्छ भन्ने हिसाबले महसुस गरेर एउटा अभियानको रूपमा विभिन्न जिल्लाहरूमा यो कार्यक्रम गर्ने भनेर निर्देशित गर्यो। यही क्रममा हामी तपाईँहरूको सहयोग र सद्भावको स्वरूप यहाँ हामी आज उपस्थित भएका छौँ। र यो अवैध रूपमा जाने कारण अघि मैले पनि फेरि पुनः अघि पनि भने विभिन्न प्रलोभनहरू हुनसक्छ अथवा भ्रम पनि हुनसक्छ। म अहिले के भन्न चाहन्छु भने हामी केही कुराहरू भ्रममा छौँ। बाहिर गएपछि रुखबाटै पैसा फल्छ भन्ने खालको मानसिकता हाम्रो छ। विदेश गएपछि त पैसै पैसा फल्छ, फल्दैन। म पनि दुई पटक चाहिँ एक एक वर्ष 14 महिना र एक वर्ष गरेर बाहिर विदेशमा गएर काम गरेर आएको छु। बाहिर गएर पैसा फल्ने होइन, मेहनतले पैसा फल्ने हो। मेहनत गर्नेलाई यहाँ पनि पैसा फल्छ, त्यहाँ पनि फल्ने हो। तर यहाँ फल्दा हामी आफ्ना दाजुभाइ दिदीबहिनी, भाषा, खाना, रहन सहन, धर्म कर्म, समाज सबै चाहिँ मिल्छ यहाँ काम गऱ्यौँ भने। तर विदेशमा गयो भने केही पनि पाइँदैन, न खाना मिल्छ, न भाषा मिल्छ, न संस्कृति मिल्छ, न के मिल्छ, केही पनि मिल्दैन। तर हाम्रो अहिले पनि भ्रम के छ भने विदेशमा गएपछि के के नै पैसा फलिहाल्छ, त्यो गलत भ्रम हो। हाम्रा दाजुभाइ दिदीबहिनी गएकाहरूलाई सोध्नुहोस्, उहाँहरू कतिपय अहिले त धेरै जसो फर्केर आएर यहाँ उद्यम गरेर उद्यमी भएर बस्नु भएको छ। त्यो दुःखलाई चाहिँ, दुःख पीडालाई चाहिँ, पीडालाई अनुभव गरेर त्योभन्दा राम्रो त यहीँ रहेछ भनेर यहाँ आएर चाहिँ विभिन्न उद्यमी भएर बस्नु भएको छ। त्यस कारणले म के भन्छु भने त्यहाँ गइसकेपछि फर्कने चाहिँ उपाय हुँदैन। त्यहाँ विभिन्न दुःखको साथ काम गर्नुपर्ने अवस्था हुन्छ। भेडा चराउनेदेखि लिएर के अरे कोइला खानीमा काम गर्ने, भाँडा माझ्ने, अनि चाहिँ त्यो फोहोर सोहोर्ने, त्यहाँ गइसकेपछि त्यही कुराहरू चाहिँ काम गरेर चाहिँ फर्कनु पर्ने बाध्यता छ त। तर हामी त्यही काम यहाँ गर्न हिचकिचाउँछौँ। यहाँ चाहिँ हामीले ग्रेडिङ गर्छौँ, यो काम राम्रो, यो काम नराम्रो। म भन्छु काम भने कुनै पनि नराम्रो भएन, जुनसुकै गरे पनि काम चाहिँ राम्रो नै हुन्छ। त्यस कारणले हामी यहाँ त्यो भ्रमलाई चाहिँ बिर्स्यौँ भने त्यो राम्रो बाहिर गएर चाहिँ राम्रो पैसा हुन्छ जाने बित्तिकै भन्छ, त्यो भ्रमलाई चाहिँ हटाउँ। मेहनत गर्नेलाई यही नै छ, यही नै स्वर्ग छ, यही नै आफ्ना रहन सहन चाहिँ शान्तिसँग चाहिँ यहीँ बस्न सकिन्छ। एउटा कुरा त्यो भ्रमलाई हामी निवारण गरौँ भन्ने चाहन्छु। अर्को यो अवैध तरिकाले जाने चाहिँ जुन छ, अवैध तरिकाले जाने चाहिँ त्यो जुन यो एउटा स्टेप बाई स्टेप चाहिँ त्यो दलाल भनिन्छ अर्को भाषामा, अब राम्रो गर्नेहरूलाई सहज गर्दा पनि भनिन्छ होला। विभिन्न चाहिँ त्यो माध्यमले जाने प्रलोभन देखाइराखेका हुन्छन्, त्यहाँ पैसा हुन्छ, के हुन्छ के हुन्छ भनेर त्यो भ्रममा नपरौँ। विशेष गरेर खाडी मुलुकहरूमा जानेहरू महिलाहरू विशेष गरी चाहिँ धेरै प्रताडित हुनुहुन्छ। किनभने त्यहाँ
कलैया।
इराक त द्वन्द्वले चाहिँ एकदम ध्वस्त भएको मुलुक हो। त्यहाँका चाहिँ कुनै पनि रहन सहन बसोबास कुनै पनि त्यहाँ सहज छैन।
होटल बस्छ।
त्यस कारणले त्यो ठाउँ लगायत अन्य खाडी मुलुकमा पनि जाने महिलाहरूको स्थिति राम्रो छैन। करिब करिब अनुमानमा चाहिँ आँकडा अनुसार 5 लाख महिलाहरू त्यहाँ कामदारको रूपमा हुनुहुन्छ। उहाँहरूमा अधिकांश चाहिँ दुःख वेदना सहेर बस्नु भएको कुराहरू हाम्रो रिपोर्टमा पाइन्छ। त्यस कारणले हामीले यो समाजमा यस्ता खालका चाहिँ दुःख पाइन्छ।